सुशीला कार्की सरकारको मुख्य जिम्मेवारी भनेको तोकिएकै मिति फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। घोषित मितिमै चुनाव सम्पन्न गर्न सरकार मात्र होइन, राजनीतिक दल र निर्वाचन आयोग सहित सहकार्य अपरिहार्य हुन्छ। निर्वाचनका लागि पहिलो शर्त हो राजनीतिक सहमति। राजनीतिक दलहरूको सहभागिता बिना निर्वाचन हुन सक्दैन। देशकै प्रमुख मध्येको दल नेपाली काङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसकेको भए पनि अर्को दल नेकपा एमाले चुनाव नै हुन नसक्ने तर्क गर्दै आएको छ। सरकारले बोलाएका बैठकहरूमा सहभागिता जनाए पनि एमाले चुनावमा जाने सङ्केत दिएको छैन। सरकार गठन र निर्वाचन घोषणा भएको 2.5 महिना बितिसक्दा शीर्ष नेतासँग सरकारको छलफल हुनै सकेको छैन।
राजनैतिक दलका प्रमुख नेतासँग प्रधानमन्त्री भेट्न पनि मान्दैन, सार्वजनिक रूपमा भेट्नु पनि छैन भन्ने प्रकारको प्रतिक्रिया दिने सरकारले द्वन्द्व र सङ्क्रमणको व्यवस्थापन गर्ने नैतिक हैसियत राख्दछ र?
निर्वाचनमा परिचालन हुने प्रदेश र स्थानीय सरकारहरू कुनै न कुनै दलका प्रतिनिधिको नेतृत्वमा छन्। अधिकांशमा काङ्ग्रेस र एमालेको नेतृत्वमा रहेका प्रदेश र स्थानीय सरकारहरूलाई विश्वासमा लिन सरकारले के गरेको छ प्रष्ट छैन।
हामीले जिल्ला निर्वाचन कार्यालयले मागेको तथ्याङ्कहरू दिएका छौँ। निर्वाचनको बुथको सुरक्षाका दृष्टिकोणले होला सायद उसले चाहिँ मागेको थियो, कस्तो छ अवस्था भनेर हामीले त्यो यथार्थ जे छ विवरण त्यो पठाएका छौँ।
होइन, हामीले सुनेका छौँ निर्वाचन हुनेवाला छ फागुनमा भनेर। त्यो त सरकारमा इच्छा शक्ति हुनु पर्यो निर्वाचन गराउने। हामीले चाहिँ एउटा स्थानीय सरकार भएको नाताले सङ्घीय सरकारको कार्यक्रमहरू, नेपाल सरकारको कार्यक्रमहरू, नेपाल राज्यको कार्यक्रमहरूलाई सहयोग गर्ने विषय हो। त्यसको लागि हामी तत्पर छौँ।
राजनीतिक सहमति निर्वाचनको वातावरणको पहिलो शर्त हो, तर मुख्य दलहरूलाई सरकारले विश्वासमा लिन नसक्दा निर्वाचनप्रति शङ्का छ। दोस्रो शर्त हो सुरक्षाको प्रत्याभूति। सरकारले बोलाएका हरेक बैठकमा दलहरूले यही विषयमा प्रश्न उठाइरहेका छन्।
सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू, कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ।
दलहरूलाई निर्बाध मतदातासम्म पुग्ने वातावरण बन्ने भनेकै सुरक्षाको प्रत्याभूतिले हो। कुनै दल विशेषले मात्रै पनि त्यसमा शङ्का गर्ने ठाउँ रहनुहुन्न। गत बुधबार बारामा भएको झडप र तनाव जस्ता घटनाहरू दोहोरिए दलहरूले सरकारको नियतमाथि प्रश्न उठाउनेछन्।
दलहरूलाई कति च्यालेन्ज गर्न सकिन्छ र दलहरूलाई चाहिँ शान्तिपूर्ण कार्यक्रम गर्नुबाट कति रोक्न सकिन्छ भन्ने टेस्ट हो। यदि यो टेस्ट सफल भयो भने चुनाव त धेरै टाढाको कुरा।
एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो हो।
अर्कोतर्फ जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका सबै हतियार फिर्ता भएका छैनन्। फरार कैदीबन्दी र हतियार चुनावका बेला दुरुपयोग हुने हो कि भन्ने आशंका सरकार र दलहरूमा छ। यसलाई सरकारले चिर्न सक्नुपर्छ।
यी दलहरू जम्मै मिलेदेखि त्यो 5000 फरार बन्दीले के गर्न सक्छ र, हैन? र अहिले बाहिर रहेको हतियारले नै के गर्न सक्छ र? सेनाले त के गर्न नसकेको स्थिति थियो दलहरू मिल्दाखेरि। त्यसकारणले यो दलहरूको अन्य मनस्कता भनौँ न, आफूलाई चुनावमा जाउँ कि नजाउँ कि, जाउँ कि नजाउँ कि भन्ने जो मनोभाव छ, त्यो मनोभावको कारण हो। यतिखेर सरकारले तयारी गरेन भनेर भन्न मिल्दैन, बरु दलहरूले तयारी नगरे हो। दलहरू भन्नाले सबैलाई मुछ्न नमिल्ला।
प्रहरीलाई चाहिँ अन्तिम बल प्रयोग गर्नसम्मको अधिकार दिएर त्यो हतियारधारीहरूसँग त्यो एउटा विशेष अभियान नै सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्नको लागि नेपाल प्रहरीमा रहेका विशेष युनिटहरू छन्, जस्तो सिआइबी छ, विशेष ब्युरो छ, अपराध महाशाखा लगायत ड्रग्स ब्युरोहरू छ, ह्युमन ट्राफिकिङ ब्युरो, सबै ब्युरोको आफ्नो काम छ। तैपनि अहिले यो चुनावलाई सफल पार्नलाई अन्य कामहरू त्यो ब्युरोलाई अन्य उनको कामहरू रेगुलर कामहरू बाहेक सामान्य भएर उनीहरू सबैलाई यो हतियार उत्खनन गर्ने उसमा जानु अत्यन्त अहिलेको यो निर्वाचन वातावरण बनाउन त्यसले तिनीहरू लाग्नुपर्छ नेपाल प्रहरीमा भएका विशिष्टीकृत युनिटहरू। र यसले चाहिँ त्यो हामी जति उनीहरूलाई दबाबमा राख्न सक्छौँ त्यस्ता तत्त्वहरूलाई त्यति नै चुनावको वातावरण बिस्तारै बन्दै जान्छ।
तेस्रो शर्त हो जेनजी युवाहरूलाई सहमतिमा ल्याउने। जेनजी विद्रोहपछि जेनजीकै भावना अनुसार गठन भएको नागरिक सरकारले उनीहरूलाई एकमत बनाउन सकेको छैन। माग पुरा नभएसम्म चुनावै हुन दिन्नौ भन्ने जेनजी युवाहरू पनि छन्।
केही मागहरू यो सरकारले चुनावभन्दा अगाडि पुरा गर्नुपर्छ भन्ने कुराहरू छन्। जस्तै घाइते र शहीद परिवारको माग छ कि 23 गतेको घटनाको दोषीलाई कारबाही हुनुपर्छ भन्ने विषयमा चाहिँ सरकारले स्ट्रिक्टली एक्सन लिनुपर्छ। आयोग बनेको छ, हामी आयोग पर्खिरहेका छौँ। हामीलाई आशा छ आयोगले त्यस दिनको घटनाको दोषीलाई चाहिँ कारबाहीको सिफारिस गर्नेछ र उहाँहरूलाई चुनावमा भाग नलिने वातावरण निर्माण गर्नेछ भन्ने विश्वास आश्वासन छ भनौँ।
आगामी निर्वाचनपछि जेनजीले उठाउँदै आएका माग पुरा गर्न सकिन्छ भन्नेमा आश्वस्त पार्ने जिम्मेवारी सरकारकै हो। परम्परागत राजनीतिक दल र जेनजी समूहबीच समन्वय गर्ने दायित्व पनि सरकारकै हो। चौथो शर्त हो सरकार, निर्वाचन आयोग र दलहरूबीचको सुमधुर सम्बन्ध। सरकारलाई देखेर दलहरू तर्सिने र आयोगसँग झस्किने अवस्था आउनु हुँदैन। मतदाता नामावली सङ्कलनदेखि उम्मेदवारी मनोनयन र प्रचार प्रसारको कामसम्ममा तिनै पक्षबीच सहकार्य चाहिन्छ। तिनैवटै पक्षले एकले अर्कोको आलोचना नगरी एउटै स्वर बनाएर मतदातालाई विश्वस्त तुल्याउन सक्नुपर्छ।
सरकारसँग प्यारलल हतियार बोकेर बाहिर बाहिर बसेको समूह भएको बेलामा त निर्वाचन भएको हो नि नेपालमा। अहिले सीमित हतियार बाहिर छ भन्दा निर्वाचन हुँदैन, त्यो हतियारले बिथोल्छ भनेर कसरी परिभाषा गर्न सकिन्छ? सरकारसँग प्यारलल, सरकारसँग जति हतियार थियो प्यारलल हतियार त बाहिर बसेर निर्वाचन बिथोल्ने समूह छ नि थियो नि, त्यो बेला त निर्वाचन भएकै हो। त्यसैले
भन्नु मतलब तपाईँको संयन्त्रले सुरक्षा निकाय ढुक्क फागुन 21 गते चुनाव गराउन छ।
एकदम ढुक्क छ, निर्वाचन गर्न सक्षम छौँ, हामी निर्वाचन गराउँछौँ, शान्ति सुरक्षा प्रदान गर्छौँ भनेर भनिरहेको स्थितिमा त्यो विषयलाई पटक पटक शङ्काको घेरामा राख्नु हुँदैन। हामीले विश्वास गर्नुपर्छ, छोडिदिनुपर्छ, उहाँहरूले शान्ति सुरक्षा प्रदान गर्नुहुन्छ।
पाँचौँ शर्त हो दलहरूको सक्रियता। राजनीतिक दलहरूले बनाएको संविधान अहिले ट्र्याक बाहिर पुगेको छ। यसलाई लयमा फर्काउन निर्वाचनको विकल्प छैन र त्यसका लागि सबैभन्दा ठुलो भूमिका दलहरूकै हुन्छ। सत्ता गुमेको पीडा भुलेर दलहरू फेरि जनता माझ जाने हिम्मत गर्नुपर्छ। दलहरू आफैले अग्रसरता लिएर सरकार र आयोगसँग छलफल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।